नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पोखरा विमानस्थल निर्माणमा 8 अर्ब भन्दा बढी भ्रष्टाचार, 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा दर्ता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थल निर्माणमा 8 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको भन्दै 5 जना पूर्व मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। एक चिनिया कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। विशेष अदालतमा आइतबार दायर मुद्दामा 8 अर्ब 36 करोड 73 लाख 55 हजार रुपियाँ बिगो कायम गरिएको छ। भ्रष्टाचार मुद्दा दायर भएमा पूर्व मन्त्री पोस्टबहादुर बोगटी, डाक्टर रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ र दीपक अमात्य रहेका छन्। यी मध्ये पूर्व मन्त्री बोगटीको मृत्यु भइसकेकोले उनकी श्रीमती राममायालाई बिगो जफत प्रायोजनका लागि प्रतिवादी बनाइएको छ। अर्का पूर्व मन्त्री डाक्टर महत अल्जाइमर रोग लागेर विस्मृतिमा गएका छन्। मुद्दा लागेका मन्त्रीमध्ये डाक्टर महत पूर्व अर्थमन्त्री हुन् भने बाँकी पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू हुन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पनि पोखरा विमानस्थलको भ्रष्टाचार मुद्दामा मुसिएका छन्। भक्तपुर नलिनचोक हेलिप्याडको मुद्दामा मुसिएका उनी पोखरा विमानस्थलको मुद्दामा पनि जोडिएका छन्। नेपाली कांग्रेसका 7 निवर्तमान सांसदसहित प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा। नेपाली कांग्रेसका सात सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर संसद सर्वोच्च अदालतमा गएका छन्। विघटित प्रतिनिधि सभाका मुख्य सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ, सांसदहरू दीपक खड्का, नगिना यादव, शान्ति विक र जावेद खातुन जागा रिट लिएर सर्वोच्चमा गएका हुन्। उनीहरूले संसद पुनर्स्थापनाको माग वारेस लिएर पूर्व महाधिवक्ता खम्म खातीलाई सर्वोच्च अदालतमा पठाएका छन्। सचेतक थिङले 7 जनाले सर्वोच्चमा पुनर्स्थापनाको माग गर्ने तयारी आफूहरूले गरेको जानकारी दिएकी छिन्। रिट सर्वोच्च अदालतमा पेश गरिएको र सोमबार दर्ता हुन जानकारी अदालत प्रशासनबाट आएको पूर्व महाधिवक्ता खातीले बताएका छन्। निवेदन संवैधानिक इजलासमा दर्ताका लागि पेश भएको र अध्ययनपछि सोमबार दर्ताबारे निर्णय हुने अदालतले जानकारी दिएको। जेनजी आन्दोलनका घटनाहरू प्राथमिकताका साथ छानबिन हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घटनालाई सरकारले प्राथमिकताका साथ छानबिन गरेको बताएकी छिन्। आइतबार सिंहदरबारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा प्रधानमन्त्री कार्कीले सरकारले भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी थिइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण आफूले जिम्मेवारी सम्हाल्नु परेको कुरा राखेकी थिइन्। मध्य प्रदेशमा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू बदर। नवगठित मध्य प्रदेशको सरकारले यसअघिका संवैधानिक धारा 103 बमोजिम गठित नेकपा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू बदर गरेको छ। आइतबार बसेको मधेस सरकारको मन्त्रिपरिषद बैठकले गत 23 गतेदेखि मक्सिर 17 गतेसम्मका तत्कालीन क्याबिनेटबाट भएको सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय गरेको हो। संविधानको धारा 168 को 3 बमोजिम ठूलो दलको हैसियतमा गत कार्तिक 23 गते राति मुख्यमन्त्री नियुक्ति भएका यादवले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेका थिए। पोखरा विमानस्थल भ्रष्टाचारमा 10 पूर्व सचिव आरोपित, सबैलाई एउटै बिगो। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा 10 जना सचिवलाई पनि अभियोग लागेको छ। अभियोग लाग्नेमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव सुशील घिमिरे छन् भने दोस्रोमा सुरेन्द्रमान श्रेष्ठ रहेका छन्। घिमिरे नेपाल वायुसेवा निगमको अध्यक्ष समेत भइसकेका छन्। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले निगम सुधारका लागि भनेर गठन गरेको कार्यदलको संयोजक समेत घिमिरे रहेका थिए। श्रेष्ठ बागमती प्रदेश लोकसेवा आयोगका पूर्व अध्यक्ष समेत हुन्। उनलाई भ्रष्टाचारको मुद्दा लागेसँगै उनी निलम्बनमा परेका छन्। यस्तै अभियोग लागेका पूर्व सचिवमा पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा र सुरेश आचार्य रहेका छन्। उनीहरू तिनैजनाबाट सचिवबाट अवकाश पाइसकेका छन्। सापकोटा पर्यटन मन्त्रालयको सचिवको जिम्मेवारी समेत सम्हालिसकेका छन्। त्यस्तै अर्थ मन्त्रालयका तत्कालीन सचिव सुमन प्रसाद शर्मा, तत्कालीन सहसचिव एवं पूर्व अर्थ सचिव मधुकुमार मरासैनी, कानुन तथा न्याय संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव भेषराज शर्मा, भन्सार विभागका तत्कालीन महानिर्देशक एवं पूर्व सचिव सूर्यप्रसाद आचार्य र सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार सचिव डाक्टर रामकृष्ण तिमिल्सिना रहेका छन्। तिमिल्सिना समावेशी आयोगको अध्यक्ष भएर समेत उमेरका हदका कारण अवकाश पाइसकेका छन्। उनीहरू 10 जना पूर्व सचिवलाई नै झन्डै 8 अर्ब 36 करोड 73,55,297 रुपियाँ 50 पैसा बिगो दाबी गरेर मुद्दा दायर गरिएको। प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। नलिन चोक हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वाध्यक्षका लागि कारागार चलान गरिएको छ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्लीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले आइतबार अधिकारीलाई थुनामा पठाउन आदेश दिएको हो। पूर्व निर्देशक मुरारी भण्डारीसँग भने 5 लाख रुपियाँ धरौटी माग गर्ने आदेश भएको विशेष अदालतका सूचना अधिकारी एकेराज रेग्मीले बताएका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको बुधबार पक्राउ गरेको थियो। पक्राउ गरेकै दिन अदालतमा आरोपपत्र दायर गरिएको थियो। हेलिप्याड निर्माणमा 13,57,46,213 रुपियाँ 77 पैसा भ्रष्टाचार गरेको भन्दै सोही बराबरको रकम सामूहिक बिगो कायम गरिएको थियो। सिंहदरबारभित्रै जेनजी सहितको शालिग बन्ने गृहमन्त्रीले गरे स्थानको अवलोकन। गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवन परिसरभित्रै निर्माण गरिने जेनजी शहीद योद्धाहरूको शालिगका लागि आवश्यक पर्ने उपयुक्त ठाउँको अवलोकन गरेका छन्। जेनजी शहीद योद्धाहरूका परिवार र मन्त्रालय सम्बद्ध केही कर्मचारी तथा सचिवालयका सदस्यसहित शालिग निर्माणका लागि आवश्यक ठाउँको उपलब्ध बुझ्न र त्यहाँको वस्तुस्थिति बुझ्न मन्त्री अर्याल संसद भवनको निरीक्षणका लागि आइतबार त्यहाँ पुगेका हुन्। गत भदौ 30 गते मन्त्री परिषदको निर्णय अनुसार जेनजी आन्दोलनमा मारिएकाहरूको सम्झनामा जेनजी स्मारक पार्क बनाउने निर्णय गरेको थियो भने कार्तिक 17 गते बसेको मन्त्री परिषदको बैठकले आन्दोलनमा मारिएका 42 जना जेनजी र 3 जना प्रहरीहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको थियो। भवनको निरीक्षण गर्नुहुँदै मन्त्री अर्यालले निर्माण हुँदै गरेका भवनभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रमुख बस्ने बैठक ग्यालरी कक्षहरूको प्रगति तथा प्राविधिक पक्ष समेत बुझेका थिए। ग्रिसमा डुङ्गाभित्र भेटिए 18 अप्रवासी मृत, 2 जना जीवित। ग्रिसको दक्षिण तटीय नजिक क्रेटा टापु वरिपरि एक डुङ्गामा 18 अप्रवासी मृत भेटिएका छन्। 2 जना भने जीवित भेटिएका छन्। ग्रिसले सार्वजनिक प्रसारक इटालीका अनुसार 48,000 किलोमिटर दक्षिण फेला परेको हो। मृतक 18 जनाको शव डुङ्गाभित्र भेटिएको छ। प्रारम्भिक जानकारी अनुसार लामो समयसम्म खराब मौसमका कारण डुङ्गा खुला रहँदा र खाना नपाउँदा र चिसोको असरले उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। उद्धार भएका दुई व्यक्तिले अधिकारीहरूलाई बताए अनुसार खराब मौसमका कारण उनीहरू घण्टौंसम्म सुरक्षित स्थान नपाई सङ्घर्ष गर्दै आएका थिए। प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष आचार्यले गरे पदभार ग्रहण। प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले पदभार ग्रहण गरेका छन्। आइतबार नियुक्ति पत्र बुझे लगत्तै सञ्चारग्राम कार्यालयमा पुगेर अध्यक्ष आचार्यले पदभार ग्रहण गरेका हुन्। सरकारले सोमबार आचार्यलाई रिक्त अध्यक्षमा पदमा मनोनित गरेको थियो। पदभार ग्रहण गर्दै अध्यक्ष आचार्यले सरोकारवालाहरूको सहकार्यमा आम सञ्चार माध्यमलाई व्यवस्थित बनाउन लागिनुपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफूहरू चाहेर नभई समयको माग अनुसार काउन्सिलको अध्यक्ष बनेको उल्लेख गर्दै काउन्सिलमा रहेका संस्थागत समस्याहरूलाई समाधान गर्नु पहिलो प्राथमिकता रहेको बताएका छन्। वरिष्ठ अधिवक्ता समेत रहेका आचार्यले त्रिभुवन विश्वविद्यालयबाट एमए र पूर्वाञ्चल विश्वविद्यालयबाट एलएलएम र विद्यावारिधि गरेका छन्। घोषित मितिमै निर्वाचन सम्पन्न गर्न प्रधानमन्त्री कार्कीलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई तय गरेको मितिभित्रै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आग्रह गरेकी छिन्। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा भण्डारीले यस्तो सुझाव दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। मन्त्री खरेलका अनुसार भेटको क्रममा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धनका लागि सरकारले गरिरहेका कामबारे पूर्व राष्ट्रपति भण्डारीले जानकारी गराइलिएकी थिइन्। सरकारका कामप्रति भण्डारीले सकारात्मक धारणा व्यक्त गर्दै समयमा निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा सहयोग गर्न तयार रहेको प्रतिबद्धता समेत जानकारी गराएकी थिइन्। एसईई परीक्षा 14 वर्ष उमेर पुगेकालाई मात्र सहभागी गराउने परीक्षा बोर्डको निर्णय। राष्ट्रिय परीक्षा बोर्डले 14 वर्ष उमेर पुगेका भएका विद्यार्थीले मात्र एसईई परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको छ। बोर्डले देशभरिका विद्यालयहरूलाई 14 वर्ष उमेर पुगे भएका विद्यार्थीलाई मात्र परीक्षामा सामेल गराउन निर्देशन दिएको हो। बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालले जन्ममितिमा संशोधन गर्न सकिने प्रावधान रहेकोले उमेर नपुगेका भए त्यसलाई संशोधन गरेर परीक्षा आवेदन फर्म भर्न लगाउने जानकारी गराएका छन्। कक्षा 1 मा विद्यार्थी भर्ना हुँदाको प्रमाणित अभिलेख स्थानीय पञ्जीकरणको उपलब्ध गराई जन्मदर्ता उल्लेखित विवरण संशोधन सम्बन्धी कार्यमा सहजीकरणको व्यवस्था मिलाइदिन अनुरोध गरिएको छ। परीक्षा बोर्डले नाम, थर र जन्ममिति सच्याइएका विद्यार्थीको जन्मदर्ता उल्लेख भएको विवरण EMES प्रणालीमा कक्षा 1 देखि 7 सम्मको हकमा विद्यालयबाट र कक्षा 8 को हकमा सम्बन्धित स्थानीय तहबाट सच्याउन सकिने बेहोरा शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँगको बैठकमा निर्णय गरिएको बताइएको छ। सरकारले लोकप्रिय हुने नाममा अनुचित ढंगले खर्च कटौती गरेको उपसभामुख राणाको भनाई। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले सरकारले लोकप्रिय हुने नाममा अनुचित ढंगले संघीय संसद सचिवालयको खर्च कटौती गरेकोमा आपत्ति जनाएकी छन्। संसद सेवा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। उनले खर्च कटौती गरेर मुलुक नबन्ने भन्ने कुरामा सरकारलाई थाहा हुनुपर्ने समेत बताएकी थिइन्। उपसभामुख राणाले सरकारले भ्रष्टाचार अन्त्य गरेर मुलुकलाई सही बाटोमा अगाडि बढाउनु पर्नेमा खर्च कटौती गरेर गल्ती गरेको बताएकी छिन्। उनले संसद सचिवालयका कर्मचारीको क्षमता अभिवृद्धिका लागि परीक्षण, तालिम लगायत काम गर्न पनि सरकारले नदिने अवस्था रहेको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। नागढुङ्गा नौबिसे सडक खण्ड एक सातासम्म बन्द रहने। त्रिभुवन राजपथ अन्तर्गतको नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड आंशिक रूपमा बन्द गरिने भएको छ। यो खण्ड स्तरोन्नतिको लागि कामका लागि एक सातासम्म दैनिक 5 घण्टा बन्द गरिने भएको छ। नागढुङ्गा मुगलिङ सडक योजना जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रशासन कार्यालय धादिङले एक संयुक्त सूचना जारी गर्दै सडक कालोपत्र तथा फराकिलो बनाउने कार्यका लागि सवारी आवागमनमा रोक लगाइएको जानकारी दिएका हुन्। विद्युतीय तार भूमिगत गर्न प्राधिकरण र महानगरबीच सहकार्य हुँदै। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको विद्युतीय तार भूमिगत गर्ने काम नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको समन्वयमा अगाडि बढाइने भएको छ। तारलाई भूमिगत गर्ने क्रममा फिल्डमा देखिएका समस्या समाधानका लागि आवश्यक अनुगमन र समन्वय गर्न प्राधिकरणका निर्देशक र महानगरपालिकाका सार्वजनिक निर्माण विभागका प्रमुखलाई तोकिएको छ। निर्माण व्यवसायीबाट काम सम्पन्न भएपछि सडक मर्मत नगरे जस्तो गुनासो आएपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आइतबार प्राधिकरणका कार्यकारी निर्देशक, आयोजना प्रमुख र महानगरपालिकाका प्रतिनिधि र निर्माण व्यवसायीबीच छलफल गरेका थिए। काठमाडौँको कुलेश्वरबाट 57 लाख सहित एक युवक पक्राउ। कुलेश्वरबाट 57 लाख रुपियाँ सहित एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रेको नवबुद्ध नगरपालिका 9 का 34 वर्षीय सरोज श्रेष्ठ रहेका छन्। उनलाई प्रहरी वृत्त कालीमाटीबाट खटिएको टोलीले पक्राउ गरेको हो। आइतबार दिउँसो पक्राउ परेका उनको साथबाट 20 लाख रुपियाँ बरामद भएको थियो। थप अनुसन्धान गर्ने क्रममा उनको कोठा खाली तलासी गर्दा थप 37,47,350 रुपियाँ बरामद भएको छ। उक्त रकमको स्रोत खुलाउन नसकेको प्रहरीले बताएको छ। सरकारले PCL नर्सिङलाई निरन्तरता दिने तयारी गरेको स्वास्थ्य मन्त्रीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सरकारले एसएससी परीक्षापछिको नर्सिङ पढाइ PCL निरन्तरता दिने तयारी गरेको बताएकी छिन्। भरतपुर अस्पतालको ट्रामा सेन्टर तथा कम्पाउन्डिङ फार्मेसीको आइतबार उद्घाटनपछि आयोजित कार्यक्रममा बोल्दै उनले अहिले अस्पतालमा आवश्यक स्टाफ नर्सको सङ्ख्या कम भएकाले PCL nursing कार्यक्रम सञ्चालन गर्ने तयारी थालिएको उनले बताएकी छिन्। मन्त्री गौतमले ठुला मेडिकल कलेज र आफ्नै अस्पताल भएका कलेजलाई एसई पछिको नर्सिङ पढाइको अनुमति दिने गरी निर्णय गरिने बताइएको छन्। हेटौँडामा सडक विस्तार कार्य तत्कालका लागि रोकियो। सडक डिभिजन हेटौँडाले बजारको मुख्य सडक विस्तार गर्ने काम तत्कालका लागि स्थगन गरेको छ। हेटौँडा उपमहानगरभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सडक सीमा संरक्षण कार्यक्रम 2082लाई सर्वोच्च अदालतले उत्प्रेरणा आदेशका कारण स्थगित गरिएको सडक डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीले जानकारी गराएका छन्। सडक डिभिजनले शनिबार एकै दिन करिब 500वटा घर भत्काएको थियो। भत्काइएको घरबाट सामान निकाल्न 2 दिनको समय थप दिएको उनले बताएका छन्। 102वटा दल एक्लै एक्लै निर्वाचनमा जाने, 12वटा दलले 5वटा संयुक्त चुनावमा लिए चुनाव चिन्ह। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 102वटा राजनीतिक दल एक्लै एक्लै निर्वाचनमा जाने भएका छन्। 120वटा राजनीतिक दलले निर्वाचनमा भाग लिनको लागि निवेदन दिएका मध्ये 102वटा दलहरूले एक्लै एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। 12वटा राजनीतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा दल दर्ताको निवेदन दिएको बताएका छन्। उनका अनुसार 12वटा राजनीतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिने उनले बताएका छन्।